अल्जेब्रिक फ्र्याक्सनको क्वेसन्सहरू सल्भ गर्दाखेरि सबभन्दा बढी के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि डिनोमिनेटरमा। यदि डिनोमिनेटर अर्थात् तल्लो टर्म्सहरूलाई राम्ररी चिन्न सकियो र तिनीहरूको प्याटर्नहरू चाहिँ राम्ररी मिलाएर लेख्न सक्यो भने अल्जेब्रिक फ्र्याक्सनको क्वेसन्सहरू सल्भ गर्न धेरै नै सजिलो हुन्छ। त्यही भएर हामीले सबभन्दा बढी चाहिँ डिनोमिनेटर अर्थात् तल्लो टर्म्सहरूमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै यस प्रब्लममा पनि डिनोमिनेटरहरू हेर्दाखेरि x minus 1, अर्कोमा चाहिँ एक्स स्क्वायर प्लस 1 र अर्कोमा एक्स प्लस 1, त्यस्तै एक्सको पावर 4 प्लस 1 रहेको छ। यहाँ हेर्न सक्छौँ एक्स माइनस 1 र एक्स प्लस 1 दुइटैको प्याटर्न के छ, लगभग उस्ता उस्तै छ। र पावर एक्सको पावर पनि हेर्नु, यसको पनि यहाँ पनि एक्सको पावर 1 नै छ र यहाँ पनि 1 नै छ। त्यस्तै अर्कोमा हेर्दाखेरि एक्सको पावर कति छ, 2 छ, अर्कोमा चाहिँ एक्सको पावर 4 छ। यहाँ चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ एक्सको पावर कम भएकोहरूले चाहिँ एउटा पहिला लेख्नुपर्छ हैन, त्यसपछि एक्सको पावर बढी भएको भनेपछि एक्स स्क्वायरवाला चाहिँ लेख्नुपर्छ, अनि त्यसपछि एक्सको पावर 4 वाला चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी एसेन्डिङ अर्डरमा अर्थात् बढ्दो क्रममा चाहिँ हामीले चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। यदि प्याटर्नहरू मिलाउन सकिएन भने प्रब्लमलाई सल्भ गर्न धेरै नै गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले सबभन्दा पहिले प्याटर्नहरू मिलाउनु पर्ने हुन्छ। यस प्रब्लमलाई हेर्दाखेरि एलएचएस पहिले लेखौँ। LHS equals to 1 plus 1 by x minus 1। म यसलाई चाहिँ मिलाएर लेख्न चाहेँ प्याटर्नलाई, किनकि सबभन्दा पहिले सानो पावर भएको अर्थात् एसेन्डिङ अर्डरमा चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यही भएर एक्सको पावर 1 वाला चाहिँ सबभन्दा पहिले लेख्ने, minus x by x plus 1, अनि त्यसपछि एक्सको पावर 2 वाला लेख्ने, प्लस 2x, यसको साइन चाहिँ प्लस भयो, यसको साइन चाहिँ के हो, माइनस हो। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। 2x by x square plus 1, त्यसपछि चाहिँ के लेख्ने, यो लास्टवाला टर्म 4x cube एक्सको पावर 4 प्लस 1। अब हामी हेर्न सक्छौँ यसमा चाहिँ 1 छ, सुरुमा यो दुइटैले सल्भ गरौँ, अनि त्यसपछि आएको रिजल्टले चाहिँ यसमा फेरि सल्भ गर्नेछौँ, फेरि आएको रिजल्टले योसँग सल्भ गर्नेछौँ र आएको लास्टमा गएर योसँग सल्भ गर्नेछौँ। बिस्तारै स्टेप बाई स्टेप हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर सुरुमा यो दुईवटालाई चाहिँ सल्भ गरौँ। यस्तो प्रब्लममा चाहिँ हामीलाई थाहा छ यसलाई चाहिँ डाइरेक्ट यसमा चाहिँ मल्टिप्लाई गर्न सक्छौँ। ल गरौँ त, 1 लिएर यसमा गऱ्यो भने त्यत्तिकै आउँछ, एक्स माइनस 1 नै आउँछ। प्लस छ भने प्लस लेख्ने, माथि 1 छ भने 1 लेखिदिने, तलमा के छ एक्स माइनस 1 जस्ताको त्यस्तै अर्को टर्म, बाँकी सबै टर्म्सहरू जस्ताको त्यस्तै लेख्ने। 2x by x square plus 1 plus 4x cube by एक्सको power 4 plus 1। यसलाई सल्भ गरौँ, यो 1 1 के हुन्छ, क्यान्सल हुन्छ, माथि के बाँकी रह्यो एक्स, तलमा चाहिँ x minus 1 minus x by x plus 1। सबै टर्महरू उस्तै मिलाएर लेखिदिने, एक्सको पावर 4 प्लस 1। अब यो दुईटाले चाहिँ सल्भ गरौँ। सल्भ गर्दा के गर्नुपर्छ, सिमिल्यारिटी छैन त्यही भएर सबै लिनुपर्छ, सबै टर्म्सहरू लिनुपर्ने हुन्छ, x plus 1 x minus 1। र यस्तो टर्ममा म पहिला पनि भनिसकेको छु, यसले चाहिँ यसमा मल्टिप्लाई गर्ने अनि यो लिएर चाहिँ यसमा मल्टिप्लाई गर्ने, यही हो बेसिक अब थाहा हुनुपर्ने कुरा। यो एक्स लिएर एक्स प्लस 1मा मल्टिप्लाई गर्ने, माइनस छ माइनस एक्स माथि एक्स लेख्ने, यसमा चाहिँ के लिएर मल्टिप्लाई गर्ने, एक्स माइनस 1 लिएर मल्टिप्लाई गर्ने, बाँकी टर्म जस्ताको त्यस्तै। 4x cube by एक्सको पावर 4 प्लस 1। त्यस्तै सल्भ गरेर लेखेँ, x square plus x minus x x multiply गरेर कति हुन्छ, एक्स स्क्वायर हुन्छ। त्यस्तै यो माइनस र यो माइनस के भयो, minus minus plus x into 1 भनेपछि एक्स भयो बाई यसले चाहिँ हामी के लेख्न सक्छौँ, एक्स स्क्वायर माइनस 1को स्क्वायर, 1को स्क्वायर भनेपछि 1 नै हुन्छ, त्यही भएर 1 लेख्दा नि हुन्छ। ल अगाडिको टर्म्सहरू जस्ताको त्यस्तै x square plus 1 plus 4 x cube by एक्सको power 4 plus 1।
यहाँ हेर्न सक्छौँ यो एक्स स्क्वायर यो एक्स स्क्वायर के हुन्छ? क्यान्सल हुन्छ। अब के के बाँकी रह्यो? यो एक्स र यो एक्स दुइटैले जोड्यो भने कति हुन्छ? 2x हुन्छ। अनि तलमा चाहिँ के बाँकी रह्यो? एक्स स्क्वायर माइनस 1, अर्को term 2x by x square plus 1, त्यस्तै 4x cube by एक्सको पावर 4 प्लस 1। अगाडि सल्भ गर। अब चाहिँ हामी यो दुईवटा टर्म्सहरू सल्भ गर्नेछौँ। ल सल्भ गर्नतिर लागौँ। यसमा पनि होइन केही गर्नु पर्दैन, त्यस्तै हो। अब दुइटै चाहिँ लिनुपर्छ, दुइटै लिइदिने, x square minus 1 into x square plus 1। त्यस्तै यो लिएर चाहिँ यसमा मल्टिप्लाई गर्ने र यो लिएर चाहिँ यसमा मल्टिप्लाई गर्ने। गरौँ त, 2x into x square plus 1 plus 2x into x square minus 1, लास्टको टर्म जस्ताको त्यस्तै एक्सको पावर 4 प्लस 1। सल्भ गरेर लेखेँ, यो सल्भ गरेर लेखौँ, 2x cube हुन्छ plus 2x plus 2x cube minus 2x। तलमा अब हेरौँ, पहिलाकै जस्तै होइन, यहाँ जुन हामीहरूले गर्यो त्यस्तै नै यसलाई पनि गर्न सक्छौँ। एक्स स्क्वायरको होल स्क्वायर लेख्न सक्छौँ, भनेको ए स्क्वायर भयो minus b square, b square भनेपछि 1को स्क्वायर लेख्न सक्छौँ। त्यस्तै यहाँ हेरौँ, 4x cube by एक्सको पावर 4 प्लस 1 जस्ताको त्यस्तै। अब हेरौँ, यो 2x यो 2x के भयो? क्यान्सल भयो र यो दुइटैले चाहिँ एड गरेर कति हुन्छ? 4x cube. यो चाहिँ कति हुन जान्छ? एक्सको power 4 minus 1 plus 4x cube by एक्सको power 4 plus 1। अब दुईवटालाई चाहिँ सल्भ गरौँ। यसलाई पनि पहिलाकै जस्तै दुइटै टर्म्स लिने, एक्सको पावर 4 माइनस 1 इन्टु एक्सको पावर 4 प्लस 1, अनि यो लिएर चाहिँ यसमा मल्टिप्लाई गर्ने, यो लिएर चाहिँ यसमा मल्टिप्लाई गर्ने। गरौँ त, 4x cube into एक्सको power 4 plus 1 plus 4x cube into एक्सको power 4 minus 1। म मल्टिप्लाई गरेर लेख्न चाहेँ, 4 एक्सको पावर 7 प्लस यो लिएर यसमा गर्दा 4 एक्स क्युब हुन्छ। त्यस्तै अब यो लिएर चाहिँ यसमा गरौँ, प्लस 4 एक्सको पावर 7 माइनस 4 एक्स क्युब जस्ताको त्यस्तै। त्यस्तै अब तलको टर्म्समा के लेख्न सक्छु? 4 एक्सको whole square minus b square, यो भयो ए स्क्वायर, त्यस्तै माइनस बी स्क्वायर, बी भनेपछि यहाँ के छ? 1 छैन, मैले लेखेँ। अब यहाँ हेर्न सक्छु यो 4 एक्स क्युब र यो 4 एक्स क्युब के हुन्छ? क्यान्सल हुन्छ। माथि चाहिँ के बाँकी रह्यो? 4 एक्सको पावर 7 प्लस 4 एक्सको पावर 7 कति भयो? 8 एक्सको पावर 7, अनि तलमा चाहिँ एक्सको पावर 8 माइनस 1। यही के हो हाम्रो आरएचएस प्रुभड भयो होइन। यसरी चाहिँ हामी यो प्रब्लम सल्भ गर्न सक्छौँ। अब अर्को क्वेसन 13 को ए हेरौँ। यस प्रब्लममा पनि हामीले चाहिँ के ध्यान दिनुपर्छ? डिनोमिनेटरमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसको डिनोमिनेटर हेर्दाखेरि यसमा के छ? 1 माइनस ए, अर्कोमा चाहिँ 1 प्लस ए, यसमा चाहिँ 1 minus a square, 1 plus a square. तर सबैले चाहिँ सल्भ गरेर हामीले चाहिँ के ल्याउनु पर्छ? 1 minus a to the power 4। अर्थात् अब यो दुईटाले चाहिँ मल्टिप्लाई गर्यो भने के आउँछ भन त? 1 माइनस ए स्क्वायर आउँछ है। यो दुईटाले चाहिँ फर्मुलामा मिलायो भने के हुन्छ? 1 माइनस ए स्क्वायर आउँछ। अब 1 माइनस ए स्क्वायर चाहिँ यहाँ पनि छ, दुईटा मिल्यो। अब दुईटा मिल्यो भने त सेमै आयो, लास्टमा चाहिँ सेमै आयो, 1 माइनस ए स्क्वायरको जस्ताको त्यस्तै हुन्छ। 1 माइनस ए स्क्वायरलाई अब हामी योसँग मिलायो भने के आउँछ? दुईटैले चाहिँ मल्टिप्लाई गर्यो भने के आउँछ? 1 minus a to the power 4 आउँछ। यदि यति बुझिहाल्यो भने, यी कुराहरू चाहिँ यदि तिमीहरूले मिलाउन सक्यो भने यो प्रब्लम चाहिँ सल्भ गर्न सजिलो भइहाल्छ। ल कसरी गर्ने अब हेरौँ त। एलएचएस लेखौँ। एलएचएसमा चाहिँ के के छ? 1 plus a by 1 minus a plus 1 minus a by 1 plus a minus 1 plus a square by 1 minus a square, sorry Minus 1 minus a square by 1 plus a square छ। हामीले सबभन्दा पहिले सुरुको दुईवटा टर्म्सहरूले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। सल्भ गरौँ। यो दुईटैमा चाहिँ केही समानता छैन, त्यही भएर दुईटै लिने, 1 माइनस ए लिने इन्टु 1 प्लस ए लिने। पहिला पनि म भनिसकेको छु, यस्तो यस्तो सिचुएसनमा चाहिँ के गर्ने, यो लिएर चाहिँ यसमा मल्टिप्लाई गर्ने र यो लिएर चाहिँ यसमा मल्टिप्लाई गर्ने। गरौँ त। यो लिएर चाहिँ यसमा मल्टिप्लाई गऱ्यो भने के हुन्छ भन त? 1 प्लस ए होइन, 1 प्लस ए माथि छ, यहाँ पनि 1 प्लस ए छ। 1 प्लस ए को स्क्वायर लेख्न सक्छौँ होइन, दुईवटा भयो भने त स्क्वायर त लेख्न सकिन्छ। त्यस्तै नै माथिमा के छ, 1 माइनस ए, के लिएर मल्टिप्लाई गर्नु पर्यो, 1 माइनस ए लिएर, सेम लिएर मल्टिप्लाई गर्नु पर्यो, त्यही भएर स्क्वायर लेख्न सक्छु, सकिन्छ नि। यो दुईवटा सेमै भयो भने त स्क्वायर त लेख्न मिल्छ। त्यस्तो अब अर्को टर्म्सहरू जस्ताको त्यस्तै लेखिदिने, 1 plus a square 1 minus a square minus 1 minus a square by 1 plus a square. ल यसलाई चाहिँ फर्मुला मिलाउन सकिन्छ, ए प्लस बीको होल स्क्वायर। फर्मुला मिलाऊ त के आउँछ, 1 को स्क्वायर भनेपछि 1 प्लस 2 ए भनेपछि 1 भयो, बी भनेपछि ए, 2a लेख्न मिल्छ। 1 लिएर मल्टिप्लाई गऱ्यो भने त्यत्तिकै आउँछ, प्लस बी स्क्वायर, ए यहाँ ए चाहिँ बीको काम गरिरहेको छ, त्यही भएर ए स्क्वायर लेख्ने, प्लस यसलाई पनि सल्भ गर्न सक्छु, के हुन्छ, 1 माइनस 2a plus a square हुन्छ। तलमा चाहिँ यो दुईटाले चाहिँ हामी के लेख्न सक्छौँ, यहाँ हेर a minus b, a plus b, कुन फर्मुलामा गयो, a square minus b square, त्यही भएर ए भनेपछि 1 भयो, ए स्क्वायर माइनस बी भनेपछि यहाँ ए छ, बीको स्क्वायर, यसरी लेख्न सक्छु। अर्को टर्म्सहरू जस्ताको त्यस्तै। तलमा के हुन्छ, 1 माइनस ए स्क्वायर, यहाँ हेर्न सक्छौँ यो plus 2a minus 2a के हुन्छ, क्यान्सल हुन्छ। 1 1 कति भयो, 2, यो ए स्क्वायर ए स्क्वायर दुईवटा छ भनेपछि 2a square, बाँकी टर्म जस्ताको त्यस्तै 1 plus a square 1 minus a square minus 1 minus a square by 1 plus a square. अब हामी यो दुईटाले चाहिँ सल्भ गर्छौँ, सेम छ होइन, सेम भयो भने के गर्ने, तलको एउटा टर्म लिने, माथिको जस्ताको त्यस्तै लेखिदिने, 2 plus 2 a square minus 1, minus लिएर मल्टिप्लाई गर्ने प्लस के हुन्छ, माइनस हुन जान्छ ए स्क्वायर, अनि लास्टको टर्म जस्ताको त्यस्तै। यसलाई चाहिँ सल्भ गरेर लेख्न चाहे 2 माइनस 1, 2बाट 1 गयो भने कति हुन्छ, 1 हुन्छ होइन। 2a square minus a square, 2a स्क्वायरबाट A square घटायो भने कति हुन्छ, ए स्क्वायर बाँकी रहन्छ, त्यही भएर म 1 प्लस ए स्क्वायर लेख्न चाहेँ। तलमा के छ, 1 माइनस ए स्क्वायर जस्ताको त्यस्तै minus 1 minus a square by 1 plus a square. ल हेरौँ, अब यसलाई चाहिँ सल्भ गर्दाखेरि के गर्नुपर्छ, दुइटैमा केही मिलिरहेको छैन, समानता छैन, त्यही भएर सबै लिनुपर्छ। ल सबै लिए, 1 प्लस ए स्क्वायर, यो लिएर चाहिँ यसमा मल्टिप्लाई गर्ने, यो लिएर चाहिँ यसमा मल्टिप्लाई गर्ने, पहिलाको जस्तै 1 प्लस ए स्क्वायर, माथिको टर्म यो हो होइन, यो लिएर चाहिँ मल्टिप्लाई गर्नु पर्यो, सेम छ, त्यही भएर के लेख्न सक्छु, स्क्वायर चाहिँ लेख्न सक्छु, माइनस छ माइनस दिने, यसको माथि चाहिँ के छ 1 माइनस ए स्क्वायर, त्यही लिएर चाहिँ मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर के लेख्न सक्छु, स्क्वायर लेख्न सक्छु। अब यसलाई चाहिँ फर्मुलामा मिलाउँदाखेरि के हुन्छ, 1 plus 2 a square plus a स्क्वायरको whole square, त्यस्तै माइनस छ माइनस दिने। अब यसलाई चाहिँ फर्मुला मिलाउन सकिन्छ, 1 माइनस 2ab भनेपछि 2a square plus b square भनेपछि ए स्क्वायरको होल स्क्वायर।
तलमा चाहिँ हामी दुइटैले चाहिँ फर्मुलामा गयो, a minus b, a plus b, a square भनेपछि 1 स्क्वायर माइनस बी स्क्वायर, बीको के, यहाँ बीको ठाउँमा के छ? ए स्क्वायर छ, त्यही भएर बी स्क्वायर लेख्दाखेरि ए स्क्वायरको होल स्क्वायर लेख्नुपर्छ। र यसलाई सल्भ गरौँ, 1 plus 2 a square plus a to the power कति हुन्छ? ए टु the power 4 हुन्छ। माइनस लिएर मल्टिप्लाई गऱ्यो भने माइनस 1 हुन्छ, माइनस यो माइनस माइनस के हुन्छ? प्लस हुन जान्छ। 2 ए स्क्वायर, यो प्लस र यो माइनस के हुन्छ? Minus a to the power 4। तलमा के आउँछ? 1 माइनस ए स्क्वायरको होल स्क्वायर भनेपछि ए को पावर के हुन्छ? 4 हुन्छ। पावरको पावर मल्टिप्लाई हुन्छ, यो कुरा चाहिँ याद राख्ने। र यहाँ चाहिँ हेर्न सक्छौँ यो 1 1 के हुन्छ? क्यान्सल हुन्छ। A to the power 4 a to the power 4 के भयो? क्यान्सल भयो। यो दुइटाले चाहिँ एड गऱ्यो भने कति हुन्छ भन त? 4 a square by 1 minus a to the power 4। यही त हो हाम्रो आरएचएस। ल आरएचएस चाहिँ आयो, त्यही भएर के भयो हाम्रो प्रब्लम चाहिँ प्रुभड भयो। LHS equals to RHS proved लेखिदिने। यस प्रब्लमको डिनोमिनेटरहरू चाहिँ हेर्दाखेरि यसमा चाहिँ एक्स प्लस वाइ छ, यसमा चाहिँ के छ? एक्स माइनस वाइ छ। पहिला एक्स र त्यसपछि वाइको टर्ममा छ हैन। यस्तै प्याटर्नमा चाहिँ सबैले मिलाउनु पर्ने हुन्छ। तर तेस्रो टर्मलाई हेर्दाखेरि y square minus x square छ भन्दाखेरि यसको प्याटर्न चाहिँ सही छैन। पहिले चाहिँ एक्स हुनुपर्ने थियो, एक्स स्क्वायर हुनुपर्ने थियो हैन, अनि त्यसपछि चाहिँ वाइ स्क्वायर हुनुपर्ने थियो। त्यही भएर चाहिँ यहाँ यसको प्याटर्न चाहिँ सही छैन, हामीले यो प्याटर्न चाहिँ मिलाउनु पर्ने हुन्छ। अब अर्कोतिर हेरौँ, यसलाई चाहिँ हामी फर्मुलामा मिलाउन सक्छौँ। ए क्युब प्लस बी क्युबको फर्मुलामा चाहिँ राख्न सक्छौँ हैन। त्यही भएर प्याटर्न त यसको सही छ, तर यसको प्याटर्न चाहिँ सही छैन। त्यही भएर चाहिँ हामीले यो सुरुमा दुईवटालाई सल्भ गर्नुपर्छ हैन, सँगसँगै यसको प्याटर्न पनि मिलाउनुपर्छ। यसको प्याटर्न मिलाउनले के गर्नु पर्यो? यहाँ प्लस माइनसको मात्रै फरक छ, त्यही भएर चाहिँ प्लस माइनस ठिक गर्नलाई म पहिला नै भनिसकेको छु, माइनस चाहिँ कमन लिने। माइनस कमन लियो भने यसको प्लस माइनस प्याटर्न चाहिँ ठिक्क हुन्छ। ल सल्भ गरौँ त। एलएचएस लेख्न चाहे 2 by x plus y minus 1 by x minus y minus 3y by 3y by माइनसमा common लिएर लेखिदिए एकैचोटि के हुन जान्छ? X square minus y square, x square minus y square हुन्छ। त्यस्तै minus xy by x cube plus y cube जस्ताको त्यस्तै। र पहिला दुईवटा टर्म्सहरूलाई सल्भ गरौँ, दुईटै टर्म लिइहालौँ, x plus y into x minus y, अनि यो लिएर चाहिँ यसमा मल्टिप्लाई गरिदिने, यो लिएर चाहिँ यसमा मल्टिप्लाई गरिदिने। 2 इन्टु के हुन्छ? एक्स माइनस वाइ, माइनस छ माइनस दिने, माथि 1 छ 1 लेखिदिने। यसमा चाहिँ के लिएर मल्टिप्लाई गर्नु पऱ्यो? एक्स प्लस वाइले। ल एक्स प्लस वाइ लेख्न चाहे, माइनस बाँकीको टर्म जस्ताको त्यस्तै। यहाँ हेर्न सक्छु यो माइनस र यो माइनस के हुन्छ? प्लस हुन्छ, त्यही भएर प्लस मैले लेखेँ। 3y by यो चाहिँ चेन्ज भएर के भएछ? X square minus y square, यो चाहिँ जस्ताको त्यस्तै। यसलाई चाहिँ हामी पछि सल्भ गर्नेछौँ। ल मल्टिप्लाई गरौँ, 2x minus 2y minus लिएर गरौँ माइनस एक्स माइनस वाइ हुन्छ। यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? यसको ठाउँमा x square minus y square लेख्न सक्छौँ, किनकि यो a square minus b स्क्वायरको फर्मुलामा छ, a plus b into a minus b, त्यही भएर चाहिँ x square minus y square लेखेँ, plus 3y by x square minus y square minus xy by x cube plus y cube. यहाँ चाहिँ हामी यसलाई चाहिँ सल्भ गरेर लेख्न चाहे 2x minus x भनेपछि कति भयो? एक्स भयो, माइनस 2y minus y भनेपछि कति भयो? माइनस 3y भयो। ल तल्लोको टर्म जस्ताको त्यस्तै। यो दुइटैको तल्लोको टर्म्सहरू के छ? सेम छ, त्यही भएर एउटैमा लेखेँ, x square minus y square लेखिदिएँ, अनि माथिको जस्ताको त्यस्तै लेखिदिने, माइनस 3y plus 3y। ल यो के भयो?
क्यान्सल भयो, तेस्रो टर्म जस्ताको त्यस्तै x cube plus y cube। यसलाई चाहिँ म यता सारे, के छ x by x square minus y square minus xy by a cube plus b cube को फर्मुलामा जान्छ। त्यही भएर चाहिँ यसको ठाउँमा चाहिँ हामी के लेख्न सक्छौँ, x plus y x square minus xy plus y square हुन्छ। त्यस्तै यहाँ हेर्न सक्छौँ, यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, यसमा त मिलिरहेको छैन, तर यसलाई चाहिँ फर्मुलामा राख्यो भने यससँग चाहिँ मिल्छ। त्यही भएर चाहिँ हामी पहिले एक्स स्क्वायर माइनस वाई स्क्वायरको ठाउँमा हामी चाहिँ के लेख्न सक्छौँ, x plus y into x minus y, x plus y into x square minus xy plus y square। अब यो दुईटाले चाहिँ सल्भ गरौँ, मिलेको र नमिलेको सबै चाहिँ लिनुपर्छ। ल्याउँ अब x plus y x plus y मिलेको छ, त्यही भएर एउटा मात्रै लिने, एक्स माइनस वाई एउटा मात्रै छ तै पनि लिने, एक्स माइनस वाई। अर्को के बाँकी रह्यो, यो term x square minus xy plus y square। ल अब यसको माथिल्लो टर्म के छ, एक्स छ। अब एक्समा चाहिँ के लिएर मल्टिप्लाई गर्नु पर्यो, जुन टर्म छैन, कुन टर्म छैन यसमा चाहिँ, यो टर्म छैन, त्यही भएर चाहिँ एक्स लिएर केमा मल्टिप्लाई गर्ने, यो यसमा चाहिँ के छ, x square minus xy plus y square छ, माइनस छ, माइनस लेख्नु, यसको माथि के छ, एक्स वाई, ल एक्स वाई लेखौँ। यसमा चाहिँ के लिएर मल्टिप्लाई गर्नुपर्छ, जुन टर्म तलमा छैन, कुन टर्म छैन, एक्स माइनस वाई छैन, त्यही भएर चाहिँ के लिएर मल्टिप्लाई गर्ने, एक्स माइनस वाई लिएर। ल मल्टिप्लाई गरेर लेख्न चाहे मल्टिप्लाई गरौँ, x cube minus x square y plus xy square minus x square y minus यो माइनस यो माइनस के भयो, प्लस एक्स वाई स्क्वायर। तल यो दुइटाको ठाउँमा चाहिँ के लेख्न सक्छु, त्यही पछिल्लो जस्तै x square minus y square, यो टर्म जस्ताको त्यस्तै। ल x square minus xy plus y square। अझै हामी हेर्न सक्छौँ एक्स क्यू एउटै मात्रै छ, एक्स क्यू जस्ताको त्यस्तै लेखेँ, एक्स स्क्वायर वाई यहाँ पनि एक्स स्क्वायर छ, वाई छ, अब दुइटै चाहिँ माइनसमा छ, त्यही भएर एड हुन्छ, एड गऱ्यो भने कति हुन्छ, टु एक्स स्क्वायर वाई। अब एक्स वाई स्क्वायर छ र दुइटै चाहिँ प्लसमा छ, एड हुन्छ, कति भयो, टु एक्स वाई स्क्वायर। अनि तलमा जस्ताको त्यस्तै x square minus y square x square minus xy plus y square जस्ताको त्यस्तै। यहाँ हेर्न सक्छु यो टर्म हाम्रो आरएचएससँग मिल्छ, त्यही भएर इक्वल्स टु के लेख्न सक्छु, आरएचएस। एलएचएस यो भयो, यो चाहिँ आरएचएस। अब एलएचएस इक्वल्स टु आरएचएस भयो, त्यही भएर हामी के लेख्न सक्छौँ, प्रुभड। हाम्रो प्रब्लम के भयो, प्रुभड भयो। ल यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ।